आफ्नै तालमा छ, आफ्नै तालमा। हेलो भन्दा बेबी। पवाल त पऱ्यो कि यहाँ पवाल यहाँबाट देख्न सक्नुहुन्छ है।
त्यो रोटी दिएको नि हाल्छु म।
हेलो नमस्ते साथीहरू, जोडले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई आकृति राणाको युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु भिडियो लिएर। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै ठिक छु कि हिजो अस्तिभन्दा अलिक बेस्ट भएको छु। अनि त्यही हो, म चाहिँ अब डेली भ्लग लिएर आउँछु भन्ने तर्खरमा छु कि तर्खरमा थिएँ कि, त्यही भएर चाहिँ आज के के गर्छु कसो गर्छु भनेर भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। अनि आज चाहिँ मैले के गर्छु कसो गर्छु भनेर फुल्ली डिटेलमा हजुरहरूलाई त देखाउने नै छु। सो अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज चाँडैभन्दा चाँडै सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै माया र साथ सपोर्ट दिँदै जानुहोला भन्दै म चाहिँ अब आफ्नो काम अगाडि बढाउन चाहन्छु। म चाहिँ बिहानै हाम्रो बाबु देवर बाबु त बिहानै स्कुल जानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ माम र दाल चाहिँ बिहानै पाक्छ कि। अनि बाबुको लागि चाहिँ अन्डा बनाएर पठाइदिन्छ कि, खाना लिएर जाने ट्युसन छ नि त। सो त्यही भएर चाहिँ खाना लिएर जानुहुन्छ घरैबाट। अनि खाना दाल र माम अन्डा बनाइदिएर पठाइदिएको हुन्छ। तरकारी चाहिँ पकाइसकेको हुँदैन क्या, पकाउन पनि भ्याउँदैन। पकाए पनि हामी खाना त्यही 10-11 बजीतिर खान्छ। बाबुलाई चाँडै पठाउनुपर्छ, सेलाउँछ भनेर चाहिँ खाना नबनाइ, खाना त दाल र माम त बनाइदिन्छौँ कि, तरकारी चाहिँ अलिक पछि नै बनाउँछौँ। अनि त्यही हो, दाल र माम चाहिँ अलि अघि नै पाकिसकेको थियो। तरकारी चाहिँ यहाँनिर पकाउनलाई रेडी गर्दैछु म चाहिँ। तरकारी चाहिँ के भन्दाखेरि चाहिँ अन्डा करी बनाउन लागेको मैले चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ अन्डा आलु सबै किचिक्क भएछ यताको त। अन्डा र आलु बनाउन लागेको मैले चाहिँ। सो अब यो अन्डा र आलु चाहिँ अन्डा करी चाहिँ मैले कसरी बनाउँछु भनेर म हजुरहरूलाई सबै देखाउने छु। त्यो त आफ्नो तरिका हुन्छ नि त, बनाउने तरिका आफ्नो, आफूलाई जे मन लाग्छ, आफूलाई जसरी मन लाग्छ त्यसरी बनाउनुहुन्छ नि त। सो त्यही भएर मैले चाहिँ आज मेरो तरिकाबाट अन्डा करी बनाउन लाग्दैछु। सो अन्तिमसम्म भिडियो हेरिदिनु होला।
सो साथीहरू, मेरो तरकारी चाहिँ पाकिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तरकारी, यहाँनिर अन्डा करी। मोबाइलको उमा भन्दा रियलमा यस्तो दामी कलर देखायो कि। यहाँ देख्न सक्नुहुन्छ तरकारी चाहिँ यो भइहाल्यो, अनि यो माम भइहाल्यो, यो दाल भइहाल्यो। अब एकछिनमा चाहिँ खानुपर्छ तातो। मम्मी मिटिङमा जानुभएको क्या, अनि मम्मी मिटिङबाट आउनु भएपछि खाना खानुपर्ने हुन्छ। मम्मी नआउन्जेलसम्म चाहिँ मैले अस्ति लिएर आएको गमला आज चाहिँ माटो मल सब मिक्स गरेर हाल्नुपर्छ भनेर चाहिँ मैले गमला सफा गर्न लाग्दैछु। अब त्यो गमला सफा गर्न जानुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो सब सफा गरिदिएँ कि पखालेर, पखाल्न चाहिँ नपर्ला जस्तो लाग्यो। अनि यत्तिकै टालोले पुस्तेर मात्रै सफा गरिदिएँ। यहाँ देख्न सक्नुहुन्छ मेरो गमला। अब यो गमलामा चाहिँ अहिले पछि खानासाना खाएर आएर अनि माटो मल सबै मिक्स गरेर टक्क लाएर राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो सब गमलामा। यसमा चाहिँ यहाँनिर माम खाना लगाएको, मम्मी पनि आइसक्नुभयो। मम्मी चाहिँ आएर पनि खाना खाएर पनि भ्याउनु लागि बसेको। मम्मी चाहिँ बाहिर बसेर खानुभएको कि। मम्मी चाहिँ जहिले घाम तापेर खानुहुन्छ बाहिर बसेर। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो भयो अघि बनाएको अन्डा करी, यो भयो बुङ्गुरको मासु, दाल र माम। त्यही हो, अब खाना सुरु गर्छु। आज त प्रचार गर्छ होला। हिजो आएको के को अरे? एमाले। एमाले। सो साथीहरू, म चाहिँ खानासाना खाएर जुठा भाँडा गरेर यताउति गरेर उता मम्मी बाबा भाटा गएको थिएँ कि पसलमा। अनि पसलमा चाहिँ किन गएको भन्दाखेरि मामा घरको हजुरआमा र अनि यो पुन्टे आएको थियो है। अनि म घर आउने बेला यसले पछ्याएर आएको, मैले सँगै लिएर आएको। यहाँ देख्न सक्नुहुन्छ, यता आफ्नै तालमा छ, आफ्नै तालमा। हेलो भन्दै बेबी, बेबी यता हेर न, यता हेरेर हेलो भनिदेऊ न। बोक्न सके हौ?
बोक्न सकेनौ? घाँटीमा हालेर बजाउन सिकाउने कसले होला? यता हेर न सानो, यो के हो रे? यो के हो रे? के के निकाल्यो निकाल्यो, के हो त्यो? गाडी हो र त्यो? पैसा हाल्ने ब्याङ्क हो, ब्याङ्क। पैसा हाल नि त्यहाँ। तिमीसँग पैसा छ छैन? हँ, पैसा छ छैन? यहाँबाट पैसा हाल्ने, यहाँ देख्यौ? कति रुपियाँ खाएर त उल्टाएर हेर न। देखेनौ? कति रुपियाँ छ?
देखो।
कति हो?
किन नहाल्ला यो पैसा?
पैसा हाल्ने कुरै यहाँ हो त अनि। मोबाइलमा बसे हौ, मोबाइलमा बसे हौ, त्यो मोबाइल निकाल।
मोबाइल।
मेरो मोबाइल हो।
दुइटै।
दुइटै हेर्छौ? खोल्ने हो?
यो दुइटै हो।
देखाउ त, को है चाचा? को हो?
यता भने तपाईँको फोटो।
मैले चाहिँ यहाँनिर गमला प्वाल पार्न भनेर यो गमला प्वाल पार्न केही पाइनँ कि, यो चिम्टा तताएर यही चिम्टाले प्वाल पार्ने भनेर चाहिँ यहाँनिर आगो बाल्दैछु कि यो चिम्टा तताउनलाई। यहाँनिर कोइला कोइला राखेर बालेको कि त्यो। यसरी तताएर अनि प्वाल पार्नलाई तताउनु लागेको। मेरो जस्तो दिमाग त कसको छ र फेरि? कसरी हो तताउन नि?
दिदी।
है।
यता हो नि।
के हेर्ने तिमीलाई? के भयो? सक्यो पानी? पछि गर त। उता उता फर्केर यता आगोमा लाग्छ। सक्यो? पानी सक्यो? हाल्ने हो? चुइयो। जाऊ उता गएर खेल, उता गएर खेल जाऊ। चुप्पा दिदीलाई चुप्पा गरिदिनु। जाऊ उता गएर खेल। अनि यो गमला प्वाल पारी भ्याउँछ, अनि फुपू भाटा गएर मोमो खाने भने होइन? सक्यो क्या पानी? म हालिदिन्छु, जाऊ त बोतलको, उ त्यो बोतलको पानी लिएर जाऊ। उता बाहिर बोतल।
के को होला?
आया। फु।
फु। फु, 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 फु।
कहाँबाट हाल्ने हो पानी?
त्यहाँबाट हाल्नु न।
यहाँबाट?
खै बाबुको भूत कसरी बनायो अरे? भूत त्यहाँ हो त। स्ट्यान्डलाई त मोबाइल निकालेर स्ट्यान्डले यस्तो हालत गर्दैछ अहिले। न त्यो नचलाउनु, ल्याऊ यता, ल्याऊ। उस हैरान भइसक्यो। यहाँ प्वाल पारेको अब एउटा बाँकी छ, यो मात्रै बाँकी छ कि सबै फोहोर पारिसक्यो झन् त्यसले। ले नि सानो, ले। राख त्यो। यसको यसरी प्वाल पारेको मैले पारेर त कतिवटा भयो। यसको बाँकी रहेछ एउटा यहाँनिर। राख त्यो सबै निकालेर राख्छन्। जब उता धारामा लगाइराख पखाल्ने। मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो सबै गमला चाहिँ प्वाल पारिसकेँ। प्वाल पारेर यहाँनिर अलिअलि पखालिदिएर यहाँ सुकाइदिनु लाग्यो। घाम त गइसक्यो कि यहाँनिर, त्यही नि यसो सुकाइराखिदिउँ पानी तर्किन्छ भनेर। यहाँनिर पानी तर्काएको, तर्काएर राखिदिनु पऱ्यो। आज लगाउनु भनेको आज त्यस्तै भयो। यसले गर्दाखेरि अब यसलाई पुऱ्याउनु जानु पऱ्यो। यसलाई पुऱ्याएर आएर भोलि चाहिँ म लगाउँछु है। न यसरी त लगाउँछु लगाउँछु भनेको नि आज 3 दिन भयो। भोलि चाहिँ माटो यताउति गरेर सबै लगाउनु पर्ने हुन्छ। मैले चाहिँ आजलाई चाहिँ देख्न सक्नुहुन्छ यो गमला सुकाइदिएर यसलाई पुऱ्याउनु जानुपर्छ मैले। यता हेर, आज दिदीसँगै बसौँ। दिदीसँगै बस्छौ कि जान्छौ?
जान्छु।
जान्छु। त्यही साथीहरू अब म यसलाई पुऱ्याउनु जान्छु त्यहाँनिर मम्मी बाबा भाटामा। त्यहाँ मम्मी बाबा भाटामा गएर के के गर्छु कसो गर्छु भनेर त हजुरहरूलाई देखाउने नै छु। सो हेर्दै गर्नुहोला। सो गाइस म चाहिँ यहाँनिर मम्मी बाबा भाटामा छु नि त। अनि आमाले चाहिँ मामा घरको आमाले चाहिँ रोटी लिएर आइदिनु भएको रहेछ। त्यो रोटी चाहिँ यहाँनिर तताउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ मम्मीले रक्सी पनि पार्नु भएको रहेछ कि। अनि त्यही कोइलामा यहाँनिर रोटी तताउँदैछु। कसरी पकाउनु पो त? उता तोता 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 तो। बाबु खै कहाँ दुख्यो अघि लडेर? कहाँ दुख्यो लडेर अघि? टाउकोमा? यहाँनिर रोटी त डढेछ नि त तिमीलाई उठाउनु जाँदा त। हेर त, चिजी खान्नौ? खान्नस्? नचल्ला न। बबल गम खाऊ तिमीले? बबल गम खाएको हो। चुयोमा
बाबा।
बाबा त हस्पिटल।
त्यो रोटी ल्याएको हाल्छु म।
त्यही साथीहरू, म चाहिँ अघि रोटी मासु खाँदा खाँदा बाबुले झगडा गरेर बाबुलाई सुताउनु पर्यो। अनि बाबुलाई सुताएर एकछिन मम्मीबाटै यताउति गरिदिएर घर आइसकेँ। यहाँनिर घर आउँदा चाहिँ तरकारी केही पाउँदैन, के पकाउने बेलामा भान्सेलाई त यति गाह्रो हुन्छ कि तरकारी पकाउने बेलामा, अनि केही पाउँदैन। यहाँनिर काउली र अलिकति त्यो ओइलेको भने नि यो के भन्छ अरे, केराउ रहेछ, त्यही लिएर आएँ। केराउ, काँक्रो, काउली अलिअलि भन्ने नि लिएर आएँ। अनि चियासँग खाना चाहिँ यहाँनिर पाउरोटी र दुनोट लिएर आएको थिएँ। सासु ममले चाहिँ चिया खाइसक्नु भएको रहेछ, अनि मेरो भाग राखिदिनु भएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ चिया, चियासँग चाहिँ मैले खान्छु दुनोट। अनि त्यो मेरो आजको प्लान भनेको चाहिँ गमलामा फुल सार्ने प्लान थियो कि फुल त्यो गमलालाई प्वाल पारेर माटो साटो यताउति गरेर भरेर चाहिँ फुल सार्छु भन्ने प्लान बनाएको थिएँ कि, तर बाबु आ भएर चाहिँ मैले त्यो गर्न पनि पाएन। यताउति के भयो भयो, झन् यता हिँड्दा उता हिँड्दा म माइन्दा मात्रै दुईचोटि पुगेर आइसकेँ। अहिले पछि फेरि जानै छ। अनि यता हिँड्दा उता हिँड्दा आज दिन यत्तिकै गयो। अब त्यो फुल चाहिँ मैले कहिले सार्छु भन्ने कुरा थाहै छैन। सार्न त म भोलि सार्छु, भोलि भोलि भनेको पनि 2 दिन भइसक्यो। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि भिडियो चाहिँ यताउता जे जस्तो भए पनि अन्तिमसम्म हेरेर कमेन्टमा भनिदिनु होला। अनि यति भन्दै आजको लागि म चाहिँ बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बिदा हुन चाहे। हस् त, नमस्ते, बाई।